पहिचानवादीलाई सबैभन्दा धेरै अल्मलाउने त कुमार लिङ्देन भन्छ नि, आरोप आउँछ। पाथिभरा कि मुकुङलुङ? केबल कार लानु ठिक हो कि पैदलै ठिक छ? उहाँलाई त नक्कली पहिचानवादी पनि भनिन्छ।
14वटा जिल्लामा जहाँ हामी चाहिँ एक नम्बर प्रदेश भन्छौँ, कोशी त अब हामी मान्दैनौँ।
फेरि अलमलमा पार्नुभयो रोशनजीले, फेरि अलमलमा पार्नुभयो।
हजुर हजुर
कसरी भने सुरुमा कोशी नाम खारेज आन्दोलन गर्ने, कोशी नाम खारेज भयो, अब फेरि नाम राख्नुको लागि फेरि आन्दोलन गर्ने।
हजुर हजुर। आन्दोलन होइन, गोलमेज सम्मेलन गर्ने, वार्ता गर्ने, संवाद गर्ने, सबैलाई सर्वमान्य हुने, सबैलाई चाहिँ अपनत्व हुने नाम हुनसक्छ, त्यो नाम हो किराँत लिम्बुवान।
केबल कार लानु ठिक हो कि पैदलै ठिक छ? उहाँलाई त नक्कली पहिचानवादी पनि भनिन्छ। के हो, नक्कली हो?
होइन, त्यसरी नै भनिहाल्नु चाहिँ हुँदैन, किनभने उहाँले पनि यो लडाइँमा, यो क्रान्तिमा, यो पहिचानको निम्ति नै अब आन्दोलन उठाएर आउनु भएको छ। हिजो हामी लिम्बुवानमा हुँदा पनि हामी सँगै थियौँ।
अहिले किराँत लिम्बुवानको एउटा मुद्दा बोकेर हिँड्ने पनि सायद उहाँ नै हो, संयोजक हुनुहुन्छ।
अब संयोजक हुनुहुन्छ, उहाँलाई नक्कली नै चाहिँ भनि नहालौँ, तर त्यो हुनसक्छ त्यस्तो अब होइन, कसैले कसैलाई के भन्छ त्योसँग म चाहिँ गइनँ।
तर किन आरोप लाउँछन्?
तर मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि,
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ पहिचानको आन्दोलनमा होमिँदै गरेका एक युवा हुनुहुन्छ, उहाँ हुनुहुन्छ रोसन लाउतीज्यू। स्वागत छ रोशनजी।
धन्यवाद, एकदम आरामै।
आराम हुनुहुन्छ? आजभोलि कता व्यस्त हुनुहुन्छ?
आजभोलि यतैतिर छु सर, एकदमै हाम्रो कार्यक्रम चलि नै रहेको छ। तर यो बर्सातको समय भएको कारणले गर्दाखेरि हामी जुम मिटिङ र टेक्निकल रूपमा मात्रै काम गरिरहेको छौँ, प्रत्यक्ष रूपमा काम गर्न पाइएको छैन यो समयको, यो एकदम बर्खाको समय भएको कारण।
रोशन लाउतीले आजसम्मको तथ्याङ्कमा हेर्दा 18 वर्षसम्म एउटा पहिचानको मुद्दा बोकेर हिँड्यो, आन्दोलनमा हिँड्यो हो।
एकदमै हो सर।
के पाउनुभयो परिवर्तन?
परिवर्तनहरू धेरै भएका छन् सर। देख्नमा त्यस्तो खालको परिवर्तनहरू नभए तापनि चाहिँ अदृश्य रूपमा परिवर्तनहरू आएका छन् यो देशमा, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रहरूलाई यहाँसम्म पुर्याउन समावेशीका मुद्दा, समानुपातिक प्रतिनिधित्वको कुराहरू, धर्मनिरपेक्षताका कुराहरू लगायत हाम्रा आदिवासी जनजाति पछाडि परेका उत्पीडित जाति समुदायको निम्ति हामीले अहिले आवाजको लागि एउटा आवाजको निम्ति एउटा समाजलाई त्यहाँसम्म ल्याउनको निम्ति भूमिकाहरू भएका छन् र परिवर्तनहरू केही राज्य सत्तालाई दबाबमूलक दिने कार्यक्रमहरू सडकदेखि सदनसम्म भएका छन् सर।
अब तपाईँहरू सडकदेखि सदनसम्म दबाब मात्रै दिएर बस्ने कि यो आन्दोलनको मोडालिटी परिवर्तन हुन्छ, चेन्ज हुन्छ? अब 18 वर्षसम्म त दबाबै दिनुभयो, दबाब मात्रै दिनुभयो।
एकदमै राम्रो सवाल सोध्नुभयो। हाम्रो आन्दोलनको स्वरूपहरू एकदमै अब चेन्ज हुन्छ, परिवर्तन हुन्छ। हाम्रो यो जति पनि पहिचानवादी शक्तिहरू छन् ती शक्तिहरू चाहिँ विकेन्द्रीकृत भएको अवस्था छ, छरिएका अवस्थाहरू छन्। अब यसलाई एकीकृत गरेर अगाडि बढ्ने र सबैलाई एउटै शक्तिको सूत्रमा बाँध्ने हाम्रो त्यो खालको रणनीति अगाडि बढिरहेको छ।
ठिक छ, तपाईँले तितरबितर भएर एकीकृत भएन भन्नुभयो। यो एकीकृत नहुनुको कारण चाहिँ के हो त? आखिर पहिचानको सबैको मुद्दा एउटै होइन, पहिचानको एउटा एजेन्डा बोकेर हिँडेको मान्छेको मुद्दा त एउटै होला, किन एकीकृत हुन सकेन?
यसमा नेतृत्व पङ्क्तिहरूको कमी कमजोरी छ। हामीले उहाँहरूलाई पटक पटक भनिरहेका छौँ। आजसम्म जुन घटनाहरू घटे, कमजोरहरू गरियो, त्यो कमजोरीबाट हामीले पाठ सिक्नुपर्छ। यसलाई एउटा ठुलो पाठको रूपमा सिक्दै शक्ति केन्द्रीकृत गरेर अगाडि बढ्दा मात्रै हामीले चाहेका चाहिँ कुराहरू, उपलब्धिहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयमा अहिले एकदमै नेतृत्वहरूले पनि के अरे त्यो मोरालिटीमा जानुपर्छ भन्ने चाहिँ स्वीकारिसक्नु भएको छ। जस्तै इलामको क्षेत्र नम्बर 2 मा हामी त्यहाँ 41 घटक थियौँ। 41 घटकको साझा उम्मेदवार डगेन्द्र सिंह थेगिम हुनुहुन्थ्यो र हामीले त्यहाँ उल्लेखनीय रूपमा चाहिँ के भन्दाखेरि प्रगति गरेको, जुन कि 11,500 मत ल्यायौँ। हामीले चाहिँ 74 सालमा चाहिँ हामीले 2500 मात्रै ल्याएका थियौँ सर। तर यसपालि हामीले एकीकृत भएर पहिचानवादी शक्तिहरू एकै ठाउँमा उभिँदै गरेर साझा उम्मेदवार ल्याउँदै गर्दाखेरि 11,500 मत आयो। यसैलाई हामीले यही मोरालिटीबाट अगाडि बढ्नुपर्छ भन्ने नेतृत्वहरूको पनि एकदमै चाहिँ यो विषयमा सिरियस हुनुभएको छ।
जस्तै कि डकेन्द्र सिंह थेगिमजीले जुन मत लिएको विषयमा यदि घटक अब विभिन्न घटक छ, विभिन्न घटकबाट चाहिँ आएर मत दिन्छन् अथवा विभिन्न घटकका यति धेरै समर्थनहरू छ भने त यो घटककै आधारमा हो भने त उहाँले स्वतः जित्नुपर्ने हो नि त।
हजुर हजुर,
आज 42-43 घटकभन्दा पनि माथि उहाँको साथमा भनेर भनिन्थ्यो, खोइ त कहाँ देखियो त त्यो घटक?
यसो छ सर, यो चाहिँ कुरा के हो भन्दाखेरि एकदमै तपाईँले सही कुरा उठाउनुभयो र आम जनमासमा उठेको कुरा पनि त्यही हो। पहिचान चाहिँ नचाहेकै रहेछन् भन्ने खालका कुराहरू पनि उठे, देख्नमा त्यसरी देखिए तापनि यो हामी चाहिँ पहिचानवादी नेतृत्वहरू चाहिँ एकदमै छोटो समयमा 41 घटकको पनि कसलाई उम्मेदवार बनाउने, अब त्यहाँ जनमुक्ति पनि थियो, लोकतान्त्रिक राष्ट्र मञ्च, यता आएर एमएनओ पनि होइन, त्यसै गरेर चाहिँ जनता समाजवादी पार्टी नेपाल लगायत धेरै चाहिँ घटकमा हुनुहुन्थ्यो। उहाँहरूसँग कोअर्डिनेट गर्दा गर्दै के भन्दाखेरि त्यो समय बित्यो। समय चाहिँ हामीले लगभग 22 देखि 25 दिनमा चाहिँ 11,500 ल्याएको हो। तर नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यहाँ कङ्ग्रेस जस्ता पार्टीहरू चाहिँ 20-30 वर्षदेखि हाबी भएको छ सर। त्यो समयदेखि हाबी भएकोलाई यो खालको च्यालेन्ज दिनु भनेको अहिले देखिँदामा नजिते पनि पहिचानवादीहरूको 11,500 मत 25 दिनदेखि एक महिनामा त्यो आउनु भनेको हाम्रो उल्लेखनीय प्रगति पनि हो, एक किसिम जित हो। अब यो तरिकाको एक्सर्साइज गर्दै गइयो भने 84मा इलाम लगायत धेरै चाहिँ ठाउँहरूमा पहिचानवादीले सिट ल्याउने यो एकदम निश्चय छ सर।
होइन, अब 18-20 वर्ष भइसक्यो यसरी तपाईँहरूले झुलाएको, तपाईँले भुलाएको, तपाईँले अलमल्ल बनाएको, अझै अलमल्लमा पार्नुहुन्छ अब?
यो यस्तो छ, क्रान्ति एकैचोटि सफल हुँदैन सर। यो चाहिँ जुन राज्य सत्ताले 2-2.5 वर्षसम्म चाहिँ दबाबमा राखेको छ, त्यो कारणले गर्दाखेरि यो 18 वर्षमै सबै क्रान्तिहरू सफल हुन्छन् होइन, अझै 2-4 वर्ष लाग्न सक्छ। नेपाली जनताले चाहिँ के भन्दाखेरि कुरा बुझ्न समय लाग्न सक्छ, तर अहिलेका जनताहरूले परिवर्तन खोजेकै छन् सर। त्यसो भएको हुनाले अब 84मा एउटा निर्णायक चाहिँ आन्दोलनमा हाम्रो यो पहिचानको नेतृत्व घटक अगाडि बढ्छ सर।
अहिले अलमलमा बनाएको होइन, होइन भने तपाईँहरू पहिचानवादी नेताहरू किन एक आपसमा कुरा काट्दै हिँड्नुहुन्छ, नक्कली सक्कली भन्छन्, तपाईँको के छ भने एकले अर्काको विरोध गरेको छन्, एकट्ठा हुन सकेको छैन, यो कारण के हो?
छैन, यो एकदम क्लियर हो। यसमा समस्या छ। यो समस्या आफैमा अब नेतृत्वहरूमा यो समस्या नआएको चाहिँ होइन, तपाईँले एकदमै सही कुरा हो र देखिएको कुरा पनि यही हो। तर नेतृत्वहरूसँग हामीले धेरैपल्ट टेबलमा बसिसकेका छौँ। अब एकीकृत हुनुको विकल्प छैन, एकता हुनुको विकल्प छैन। अब के भन्दाखेरि पहिचानवादीको घटकहरू सँगसँगै एउटा राष्ट्रिय लेभलमा दखल दिने एउटा राष्ट्रिय पहिचानवादीहरूको एकता गरेर एउटा राष्ट्रिय पार्टीको निर्माणको पनि सुरुवात भइरहेको छ।
कसैले किराँत मात्रै मागिरहेछन्, कसैले लिम्बुवान प्रदेश होइन, अब कसैले किराँत लिम्बुवान प्रदेश, कसैले लिम्बुवान किराँत, अब यो सबैले आफआफ्नो यसरी आफआफ्नो तरिकाले मागिरहँदा अब एकट्ठा कसरी होला त, सम्भव कसरी देख्नुहुन्छ?
हजुर, होइन, यो के अरे एउटै नाम लिएर अगाडि बढ्छ नेतृत्व।
अब यहाँको जात जाति अस्तित्व धर्मलाई सबैले चाहिँ समेटेर लाने एउटा चाहिँ तपाईँहरूको मुद्दा हुनु पर्यो।
हजुर,
अब आफआफ्नो तरिकाले मागेको छ, अब यो त सम्भवै हुन्।
एउटै नेतृत्वमा जान्छ, एउटै नामाङ्कनमा जान्छ। यो विषयमा हाम्रो नेतृत्वले गम्भीर तरिकाले छलफल गरिरहेको छ। व्यक्तिगत रूपमा कसैले त्यो माग्दैमा हुँदैन। यो हाम्रो चाहिँ घटकहरू छ, घटकमा चाहिँ व्यापक छलफलहरू संवादहरू भएको छ। संवादबाट चाहिँ एउटै नाम निष्कर्षमा जान्छ।
अब घटकको 500 जनाले मात्रै मत दिएको भए पनि हिजोको दिनमा डकेन्द्र सिंह थेगिमज्यूले जित्नुहुन्छ भनेर चाहिँ आशा थियो, खोइ त घटक कहाँ गयो त?
होइन सर, मैले हजुरलाई अघि पनि भने नि, 74 सालमा चाहिँ हाम्रो 2500 मात्रै मत थियो पहिचानवादीहरूको, तर एकीकृत भएर एकता भएर 11,500 भोट आउनु भनेको एकदमै ठुलो प्रगति हो।
घटकै देखिएन त।
यो चाहिँ तपाईँको 3-4 गुणा चाहिँ तपाईँको डबल मत आएको छ। यहाँका जनताहरूले पहिचान चाहेका छन्। यो के भन्दाखेरि सुधारात्मक उन्मुख बाटो हो। त्यो भएको हुनाले गर्दाखेरि मिसन 84मा चाहिँ उल्लेखनीय प्रगति हुन्छ।
ठ्याक्कै रोशनजीले अब भनिदिनुहोस्, तपाईँ 18 वर्ष तपाईँले होमिनु भएको छ, पहिचानको मुद्दालाई बोकेर हिँड्नु भएको छ होइन?
हजुर हजुर
तपाईँ आफै पनि आन्दोलनमा हुनुहुन्थ्यो होइन?
हजुर।
र अब पनि भनिदिनुहोस् ठ्याक्कै, 84 भन्दा उता जाँदैन?
होइन, 84मा के भन्दाखेरि यो चाहिँ एउटै चाहिँ घटक, एउटै पार्टी हुन्छ, यो लेखेर राख्नुहोस्।
84 भन्दा उता जाँदैन?
किन भन्दाखेरि उहाँहरूले मसिनो ढङ्गबाट छलफल संवाद अगाडि बढाउनु भएको छ। तपाईँले भन्नुभएको जस्तो 18-20 वर्ष भइसक्यो, यहाँका जनताहरूले नैराश्यता प्राप्त पनि गरिसकेका छन् र त्यो उन्मुखतिर लागिसकेको छन्। अब नेतृत्वले कुरा बुझिसक्नु भएको छ। अब एउटै नेतृत्व, एउटै पार्टी, एउटै चाहिँ घटक भएर अगाडि बढ्छ। 84मा के भन्दाखेरि हामीले चाहिँ प्रगति प्राप्त गर्छौँ।
अब हिजोको दिनमा पहिचानको आन्दोलनहरू धेरै भए, पछिल्लो समय भर्खरै मात्रै लाज्याङ उहाँको चाहिँ के अरे घटनास्थलमा हामीले त्यो विभिन्न तरिकाबाट उहाँको मृत्यु निधन पनि भएको छ होइन? यो विषयको कुरा पनि उहाँलाई शहीद घोषणा गर्नुपर्छ भन्ने केही आन्दोलन पनि हामीले देखेका थियौँ। तपाईँ कति ठाउँको आन्दोलनमा, यो पहिचानको आन्दोलनमा समावेश हुनुभएको छ, जानुभएको छ?
म प्रत्येक आन्दोलनमा छु सर। म पहिचानको लागि युवाका केन्द्रीय म चाहिँ सदस्य पनि हो र तुम्बिया गाउँपालिकाको इन्चार्ज पनि हो। यो घटकमा विशेष गरी किराँत याक्थुङ चुम्लुङ, किराँत यायखा लगायत धेरै चाहिँ सामाजिक संस्थाहरू, म जातीय संस्थाभन्दा पनि सामाजिक संस्था भन्न रुचाउँछु। म प्रत्येक आन्दोलनमा चाहिँ फ्रन्ट लाइनमै काम गरिरहेको छु। म केन्द्रीय सदस्य भएको हुनाले मैले प्रत्येक आन्दोलनमा फ्रन्ट लाइनमा हामीले विराटनगरदेखि लिएर चाहिँ यो केपी ओलीको चिवा भन्ज्याङको यात्रामा पनि के भन्दाखेरि हामीले ब्लक गर्नको लागि हामीले 5 तरको चिवा भन्ज्याङसम्म पनि हाम्रो नेतृत्वमा पहिचानवादीले काम गरिरहेको छ। र यो कोशी नामको विरुद्धमा हामी गाउँ टोल बस्तीदेखि हाम्रो अभियानलाई अगाडि बढाइराखिएको छ।
कोशी नाम चाहिँ खारेज मात्रै हो कि तपाईँहरूले गर्नु खोजेको नाम कोशी नाम खारेज गरेपछि अरू कुनै नाम जुराउनु भएको छ?
पहिलो कुरो त हाम्रो एक नम्बरमा हाम्रो मुद्दा कोशी खारेज हो। त्यस पछाडि यहाँका बहुसङ्ख्यक चाहिँ बाट के नाम आउँछ, जस्तै सोलुतिर जाँदाखेरि चाहिँ त्यहाँनिर शेर्पाहरू हुनुहुन्छ, यता तल आएपछि धिमाल साथीहरू हुनुहुन्छ र यहाँनिर चाहिँ अब राई लिम्बू लगायत धेरै चाहिँ खस आर्य पनि हुनुहुन्छ। यहाँका चाहिँ गोलमेज सम्मेलन गर्ने हो, सबैजना बसेर सबैलाई यो चाहिँ 14वटा जिल्लामा जहाँ हामी चाहिँ एक नम्बर प्रदेश भन्छौँ, कोशी त अब हामी मान्दैनौँ।
फेरि अलमल्ल पार्नुभयो रोशनजीले, फेरि अलमल्ल पार्नुभयो।
हजुर हजुर
कसरी भने सुरुमा कोशी नाम खारेज आन्दोलन गर्ने, कोशी नाम खारेज भयो, अब फेरि नाम राख्नुको लागि फेरि आन्दोलन गर्ने
हजुर हजुर। आन्दोलन होइन, गोलमेज सम्मेलन गर्ने, वार्ता गर्ने, संवाद गर्ने, सबैलाई सर्वमान्य हुने, सबैलाई चाहिँ अपनत्व हुने नाम हुनसक्छ, त्यो नाम हो किराँत लिम्बुवान हुन्छ सर।
किराँत लिम्बुवान।
हजुर,
यसरी स्पष्ट भन्नु पर्यो नि त, जुन चाहिँ कोशी नाम खारेज किराँत लिम्बुवान
किराँत लिम्बुवान हुन्छ। हजुर, एकदम प्रष्ट बटम लाइनै त्यही हो हाम्रो,
भनेपछि अन्तिम मिलन बिन्दु पनि त्यही हो।
अन्तिम त्यही हो।
ठिक छ, यति बेला सिधा सवालको जवाफमा हुनुहुन्छ रोशन लाउतीज्यू र हामी उहाँसँग सामु सान्दरीको कुरा पनि गरिरहेका छौँ र हामीले केही प्रश्नहरू तयार पारेका छौँ, जस्तै कि उहाँले के व्याख्या गरेर अथवा व्याख्या नगरी पनि उत्तर दिनुपर्ने हुन्छ। र सुरुमा हामी स्क्रिनतिर हेर्छौँ र यति बेला विभिन्न पाथिभरा र मुकुङलुङको कुरा विषय आइरहेको छ। पाथिभरा कि मुकुङलुङ
एकदमै मुकुमलुङ।
किन?
यो यहाँका चाहिँ सभ्यता, यहाँको इतिहास, यहाँको पृष्ठभूगोल र यहाँ संसारलाई चाहिँ रक्षा गर्ने नै मुकुमलुङ हो सर।
हिजो मुकुङलुङमा केबल कार लैजाने बहानामा हजारौँ लालीगुराँस काट्दा तपाईँ कहाँ जानुभएको थियो?
लाली गुराँस काट्दाखेरि हामी के भन्दाखेरि यता हामीले 5 तरको तुम्बिया हेरिरहेका थियौँ, जनजागरण अभियान गरिरहेका थियौँ र म मुकुमलुङ पनि गएको छु सर। हिजो अस्ति वृक्षारोपण पनि त्यहाँ 40,000 वृक्षारोपण भयो। विभिन्न पहिचानवादी नेताहरू पनि त्यहाँ पुगिसक्नु भएको छ।
अब त रोशनजी, तपाईँ जस्तो एउटा युवा नेता आज 18 वर्ष तपाईँको एकजुट गएको छ, यसरी फडारी हुँदाखेरि, लालीगुराँस फडारी हुँदाखेरि तपाईँ आवाज उठाउनु पर्दैन, बोल्नु पर्दैन?
हजुर, हामीले आवाज उठाइरहेको छौँ।
पहिचानवादीका धेरै घटकहरू छौँ होइन, उहाँहरूले उठाइराख्नु भएको छ, मैले पनि उठाइरहेको छु, सामाजिक सञ्जालमा भनिरहेको छु, मेरो फेसबुक पेजबाट चाहिँ गइरहेको छ, सम्बन्धित ठाउँमा पुगिरहेका छौँ। चाहिँ अब सर अब यो मिडियामा मात्रै नआएको, हामीले काम गरिरहेको छौँ।
गर्नु भएको छ।
हजुर
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। यति बेला अब मुकुमलुङ पाथिभराको त आन्दोलन भइ नै रहेको छ होइन।
हजुर।
अब अर्को जाउँ, केबल कार लानु ठिक हो कि पैदलै ठिक छ? जुन पाथिभरा मुकुमलुङ तपाईँले भन्नुभयो, अब त्यहाँ केबल कारको निर्माण हुँदैछ, ठिक मुकुमलुङै होस्, तर केबल कार ठिक कि पैदल ठिक?
अब यो थोरै व्याख्या गरौँ सर यसलाई। अहिलेको आधुनिक जमानामा चाहिँ अब केबल कार पनि प्रविधिको विकास नै हो, तर केबल कार राख्दै गर्दाखेरि अब यो हाम्रो त्यहाँ त मोक्ष प्राप्त गर्नको लागि पैदलै जाने हो। त्यहाँबाट चाहिँ मुनि यो तल्लो फेदी माथिल्लो फेदी छ, त्यो फेदीबाटै पाथिभरा भने पनि मुकुमलुङ भने पनि त्यसको आफ्नै खालको इतिहासहरू सभ्यताहरू छन्, त्यो सभ्यताहरूको चाहिँ नाश हुने भयो। त्यो हिसाबले गर्दाखेरि हामीले मोक्ष प्राप्त गर्नको लागि हामीले चाहिँ त्यहाँनिर चाहिँ भगवान्कोमा जाँदै गर्दा सर हामीले के भन्दाखेरि दुःख गरेर जानुपर्ने हुन्छ। सुखले चाहिँ भगवान् पुज्न गइँदैन, हामीले दुःखले 2-3 घन्टा हिँडेर चाहिँ एउटा हामीले भगवान् भएको ठाउँमा मुकुमलुङ या पाथिभरा मान्नेले मानिरहेछन्, पैदलै जानुपर्छ सर।
अनि एउटा वृद्ध मान्छे त्यहाँ जानु पर्यो भने त असम्भव भयो नि त, वृद्ध पाका।
यस्तो छ सर, त्यहाँ चाहिँ वृद्ध बालबच्चा चाहिँ जान सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ बोक्ने व्यवस्था छ। त्यहाँ चाहिँ रोजगारी 200-400 जना युवाहरूले रोजगारी पनि पाउनु भएको छ। तल्लो फेदीदेखि नै बोकेर माथि पुर्याउने ल्याउने काम पनि हुन्छ।
भनेपछि केबल कार लगेर त्यहाँ विकास गर्नु उचित छैन। अब
छैन सर,
सन्दर्भ यही हो।
यही हो।
ठिक छ, अर्को प्रसङ्गमा जाउँ यति बेला हामी फेरि। र चिन्नुहुन्छ
चिन्छु मेरो आदरणीय दाई नेता।
उहाँलाई त नक्कली पहिचानवादी पनि भनिन्छ, के हो? नक्कली हो?
होइन, त्यसरी नै भनिहाल्नु चाहिँ हुँदैन, किनभने उहाँले पनि यो लडाइँमा, यो क्रान्तिमा, यो पहिचानको निम्ति नै अब आन्दोलन उठाएर आउनु भएको छ। हिजो हामी लिम्बुवानमा हुँदा पनि हामी सँगै थियौँ।
अहिले किराँत लिम्बुवानको एउटा मुद्दा बोकेर हिँड्ने पनि सायद उहाँ नै हो, संयोजक हुनुहुन्छ।
अब संयोजक हुनुहुन्छ, उहाँलाई नक्कली नै चाहिँ भनि नहालौँ, तर त्यो हुनसक्छ त्यस्तो अब होइन, कसैले कसैलाई के भन्छ त्योसँग म चाहिँ गइनँ।
तर किन आरोप लाउँछन्?
तर मेरो व्यक्तिगत धारणा चाहिँ के भन्दाखेरि नक्कली भन्नुभन्दा पनि अब एकै ठाउँमा उभिएर चाहिँ सबै नेताहरूलाई मिलाएर अगाडि बढ्नुपर्छ। उहाँ बौद्धिक हो, राम्रो मान्छे हो, तर के भन्दाखेरि अब एक्लै एक्लै हिँडेर भन्दा पनि एकीकृत भएर अगाडि बढ्नको लागि दाइलाई आग्रह गर्छु।
भोलि उहाँले पहिचानको मुद्दा सबै अस्तित्व, जात जाति धर्मलाई समेटेर लान सक्ने युवा हो होइन?
हजुर हजुर, सम्भावना छ उहाँमा।
तपाईँले के अहिलेसम्म के पहिचानवादीमा बौद्धिकता देख्नु भएको हो कि?
होइन, सबैको आफ्नो आफ्नो खालको बौद्धिकता हुन्छ, तर त्यो बौद्धिकता मध्ये पनि एकजना बौद्धिकता चाहिँ हो प्रेमदिक ताम्साङ दाइ।
आजको दिनमा किराँत लिम्बुवान नामाकरण अभियान चलाउनु भएको छ उहाँले, होइन?
हजुर हजुर हजुर,
भनेपछि तपाईँले उहाँलाई बौद्धिकता लेभलकै मान्छे, व्यक्ति, युवा सँगै तपाईँहरू आन्दोलनमा घुमिनु भएको छ,
हो हो, सँगै थियौँ हामी चाहिँ लोकतान्त्रिक राष्ट्र मञ्चमा हुँदाखेरि हामीले नेता मानेर हिँडेकै हो। पछि गएर अब म यता जसपातिर भएपछि उहाँ उता लिम्बुवान हुँदै अहिले उहाँले अब यो अभियानमा हिँड्नु भएको छ।
एउटा अभियान चलाउनु भएको छ। तर उहाँको अभियानलाई पार्टी जस्तै पहिचानवादीको सबैभन्दा दुश्मन पार्टी जस्तो पनि पहिचानवादीले नै हेरेको जस्तो हामीले चाहिँ
त्यही त मैले भने उहाँलाई 41 घटक हुँदाखेरि उहाँले पनि आफ्नै खालको नारा एजेन्डा लिएर हिँड्नुभयो, समाजकै निम्ति थियो, पहिचानकै निम्ति थियो। तर के भन्दाखेरि एक्लै हिँडेर हुँदैन, सबैजना एकीकृत भएर अगाडि बढ्नको लागि आग्रह गर्छु, यति भन्न चाहन्छु।
उहाँलाई यही भन्न चाहन्छु।
हजुर
ठिक छ, हामी अर्कोतिर जाउँ। अब दुई पहिचानवादी योद्धा हुनुहुन्छ, व्याख्या नगरी तपाईँले छान्नुहोस्।
हजुर,
एकजना कुमार लिङ्गदेनज्यू हुनुहुन्छ, अर्को डकेन्द्र सिंह थेगिमज्यू। अब व्याख्या भयो, अब व्याख्या नगरिकन एकजना तपाईँले चुन्नुपर्छ
बडो अप्ठ्यारो। म कुमार लिङ्गदेन दाई।
हो।
हजुर, पहिला मेरो नेता, सँगै 10 वर्ष जति काम गरेको कुमार लिङ्गदेन दाई भन्न चाहन्छु।
पहिचानवादीलाई सबैभन्दा धेरै अल्मलाउने त कुमार लिङ्गदेन भन्छ नि, आरोप आउँछ
अब व्याख्या त्यसो नगरौँ, उहाँले पनि के अरे 64 सालको क्रान्तिदेखि यहाँसम्म पहिचानको मुद्दा यहाँसम्म आउन उहाँको पनि ठुलो योगदान छ।
हो। ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ। यति बेला यी दुई नायक मध्ये एउटा नायक छान्नु पर्दा
यसमा चाहिँ थोरै 30 सेकेन्ड जति मलाई व्याख्या गरिदिनुहोस्। राजेश हमाल दाईकै फिल्म हेरेर सानोमा 1 घन्टाको बाटो चाहिँ कुदेर गएर सानो टिभीमा हेरिन्थ्यो। महानायक पनि हुनुहुन्छ अहिले उहाँ नेपालको, अब महानायक उहाँ। र यता अब युग नायक भन्छु दयाङ राई। अहिले दयाङ राई बिनाको फिल्महरू प्राय खल्लो नै हुन्छ। अब चाहिँ म दुईजनालाई नै सम्मान गर्छु, तर रोज्नु पर्यो नि एकजना होइन, रोज्दाखेरि दयाङ राई।
एकजना तपाईँले छान्नु पर्यो, दयाङ राई अहिलेको युथलाई छान्नुभयो।
हजुर हजुर,
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। यति बेला ठ्याक्कैसँग हामीसँग 3 मेयरज्यू हुनुहुन्छ। यति बेला देशलाई एकदमै देशमा चाहिँ केही ऊर्जाशील मेयरज्यू र देशमा नाम कमाएका यति बेला चाहिँ छ्यापछ्याप्ती 3जना मेयरको नाम लिनु पर्दाखेरि यी 3जना मेयर साहबहरूको नाम आउँछ। गोपाल हमालज्यू, हर्क साम्पाङ र बालेन शाह। व्याख्या नगरी एउटा छान्नुहोस्,
व्याख्या गर्नै पाइएन है, तिनैजना राम्रो हुनुहुन्छ, तर हर्क साम्पाङज्यू श्रम संस्कृतिको पिता, उहाँसँग दुई चारचोटि श्रममा जोडिसकिएको छु धरानमा।
व्याख्या गर्न पाइएन। भनेपछि हर्क साम्पाङ।
हर्क साम्पाङ
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ फेरि। यति बेला फेरि हामीसँग हुनुहुन्छ 4 हाम्रो देशको प्रधानमन्त्रीज्यूहरू, केपी शर्मा ओलीज्यू, माधव कुमार नेपाल, शेरबहादुर देउवा र प्रचण्डजी हुनुहुन्छ अहिलेको प्रधानमन्त्रीज्यू। यी 4 प्रधानमन्त्री मध्ये एक छान्नु पर्दा
कुनैलाई छान्न चाहिँ नपाइने त छैन नि होइन सर?
होइन, एउटा छान्नुहोस् न, देशको प्रधानमन्त्री हो, किन नछान्ने? सबैले देशले जनताले मानेको प्रधानमन्त्री रोशन लाउतीले नमान्ने हुन्छ?
उहाँहरूबाट खासै देश जनता नेपाली जनतालाई होइन खासै जुन अपेक्षा गर्न लायकको काम नभएको हुनाले
चारैजना छैन त।
होइन, उहाँहरूले आफ्नो आफ्नो तरिकाले काम त गर्नुभयो होला, तर त्यसमध्ये छान्नै पर्दाखेरि म आफै सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशीको पक्षमा भएको हुनाले गर्दाखेरि एउटा अब जननायक गणतन्त्रको प्रचण्ड।
प्रचण्ड छान्नुहुन्छ।
हजुर,
ठिक छ दर्शक, यति बेला हामीसँग हुनुहुन्छ रोशन लाउतीज्यू। यति बेला विभिन्न हामीले सामसामयिक विषयवस्तुहरू तपाईँहरूमाझ लिएर आएका छौँ। रोशनजी, हामी अन्त्यमा छौँ। यति बेला आम रोशन लाउतीलाई चिन्ने नचिन्ने अथवा पहिचानवादी योद्धा साथीहरू, 18 वर्षसम्म सँगै होमिएका सडक आन्दोलनका साथीहरू लगायत तपाईँ आफ्नो वार्ड होइन, यति बेला चाहिँ विभिन्न ठाउँबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने लामो समयसम्म चाहिँ पहिचान मात्रै नलागेर यो देशको भ्रष्टाचारको विरुद्धमा, समाज परिवर्तनको पक्षमा, देश परिवर्तनको पक्षमा, वर्गीय असमानताको लडाइँमा हो। यहाँ आज पहिचानको सेगमेन्ट भएको हुनाले धेरै पहिचानको कुरा उठ्यो होला। पहिचान मात्रै नभएर यो देशमा जति पनि नेपाली जनताहरू, 3 करोड हाराहारीका नेपाली जनताहरू हामी छौँ, गरिबीको रेखामुनि छौँ, हामी अशिक्षाको रेखामुनि छौँ, हामी धेरै कुरामा चाहिँ के अरे कमजोर छौँ। त्यसो भएको हुनाले गर्दाखेरि सबै कुरामा चाहिँ सबल र अब्बल बन्नको निम्ति एउटा राजनीतिक सूझबुझ र चेतनाको पनि आवश्यक पर्छ भन्न चाहन्छु। त्यसै गरी सम्पूर्णलाई यो जुन चाहिँ हाम्रो अन्तर्वार्ता हेरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। भन्दै देशलाई परिवर्तन गर्नको लागि प्रत्येक चाहिँ नौजवान युवाहरू चाहिँ सकारात्मक ढङ्गबाट भ्रष्टाचार चाहिँ मुक्त समाज देश निर्माण गर्नको लागि टोल बस्ती गाउँ समाजमा चाहिँ तपाईँहरू क्लियर भएर प्रश्न गर्ने बानीको विकास गर्नुहोस्। चाहिँ यो हातेमालोमा भ्रष्टाचार विरुद्धको चाहिँ अभियान पनि हामीले अब ल्याएका छौँ। यसमा जोडिनको लागि सम्पूर्णमा आग्रह गर्दै अहिलेसम्म चाहिँ हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई चाहिँ आभार प्रकट गर्दै यहाँसम्म हजुरको लोकप्रिय टेलिभिजन मार्फत मेरा केही कुराहरू राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु।
हस् रोशन सर, आइदिनु भयो हाम्रो स्टुडियोसम्म, समय र सम्मतको लागि धेरैभन्दा धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद सर।